नेपालमा वार्षिक औसत ८,६६६ डलर रेमिटेन्स संयुक्त राज्य अमेरिकाबाट आउने र प्रति व्यक्ति रेमिटेन्स कतार, मलेसिया, युएई र साउदी अरेबियाको भन्दा करिब दोब्बर गुणा धेरै रहेको अध्ययनले देखाएको छ। सर्वाङ्गीण विकास अध्ययन केन्द्रले मंगलबार सार्वजनिक गरेको Nepali Migrant Dreams in the American Landscape अध्ययनका अनुसार अमेरिकाबाट सन् 2023मा 1.28 अर्ब डलर विप्रेषण नेपाल भित्रिएको थियो। यो कुल रेमिटेन्सको 12% हो। अमेरिकी नेपाली डायस्पोराको प्रति व्यक्ति रेमिटेन्स अन्य देशहरूको भन्दा अगाडि रहेको सो अध्ययनले देखाएको छ। अध्ययन अनुसार अमेरिकाबाट आउने प्रति व्यक्ति रेमिटेन्स औसतमा 6,547 डलर छ। यो कतार, साउदी अरेबिया र मलेसिया जस्ता प्रमुख देशहरूभन्दा धेरै हो। कतारमा रहेका नेपालीले पठाउने रेमिटेन्स औसतमा प्रति व्यक्ति 1,327 डलर रहेको छ भने साउदी अरेबियाबाट औसतमा 3,361 डलर र मलेसियाबाट 2,876 डलर नेपाल पठाउने गरेका छन्। अमेरिकामा रहेका नेपालीहरूले पठाउने रेमिटेन्स रकम तुलनात्मक रूपमा कम भए पनि प्रति व्यक्ति योगदान उच्च रहेको छ। अमेरिकी नेपालीहरूले अनौपचारिक रूपमा पनि परिवारजनलाई रकम पठाउने गरेको अध्ययनमा उल्लेख छ। अमेरिकामा वार्षिक 45,000देखि 80,000 डलर आम्दानी गर्नेले नेपालमा सबैभन्दा धेरै 67% रेमिटेन्स पठाउने गरेको पाइएको छ। सन् 2020को अमेरिकी जनगणना अनुसार अमेरिकामा 1,85,000देखि 2,15,000 प्रवासी नेपाली रहेको अनुमान छ।